च्यान कुसै साला कसी बसी छ। ए ओहो, फुकोकाको मक्कै। Hello and welcome back to my channel guys. र तपाईँहरूलाई मेरो फेरि अर्को ब्लगमा स्वागत छ। र हामी चाहिँ होइन अब नेपाल जाँदैछौँ होइन, त्यहाँ टक्क लाएर सरसफाइ कार्यक्रम हुँदैछ। कान्छीले चाहिँ त्यहाँ सरसफाइ गर्दैछ भाँडाकुँडाको होइन। म चाहिँ होइन यो भएको सरसफाइ गर्ने भागमा चाहिँ मेरो परेको छ। र यताउति जिम्मे गरेर फेरि निस्किन त 3 बजीतिर भनेको होइन, यताउति गर्दा ढिलो भयो निस्किन होइन। र अब चाहिँ होइन ट्याक्टर गरेर सामानहरू पनि यताउति लगभग रेडी भइसकेको छ र बेन्चो पनि रेडी गरिसकेको छ बुलेट ट्रेनमा खानको लागि होइन। र सामान चाहिँ हामी राखिरहेको छ होइन, त्यहाँ जिम्मे गर्दैछ। बाबुहरूको सामान चाहिँ पुरा राखिरहेको छ होइन। टक्क यस्तो छाती लुगा लाउनु छातीमा टाँस्ने सबै टक्क जिम्मे त गर्नै पऱ्यो। र त्यही नै हो, फेरि भिडियो बनाउँदै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन। र फाइनल्ली हामी आइपुगेका छौँ यहाँ सिंह ओसाका होइन, बल्लर तल। अब के भन्छ, घरबाट चाहिँ निस्किएँ होइन। यसको बारेमा चाहिँ फेरि म सिन्कान्सेन बुलेट ट्रेनमा चढिसकेपछि फेरि सब डिटेलमा भनेको छैन। एकदम के भन्छ, बोल्न भिडियो खिच्न नसकिने स्टेसनमा छु होइन, एकदम थाकिरहेको छु। हामी चाहिँ अहिले होइन टक्क लाएर यहाँ ट्रेन कुर्दायो होइन, सर लाएर र त अगाडिबाट चाहिँ अब ट्रेन आउनु लाग्छ। फाइनली हामी चाहिँ अहिले बुलेट ट्रेनमा चढिभयो होइन, बुलेट ट्रेनमा चढी भइसक्यो होइन। र एकदम गाह्रो भयो होइन। के भन्छ, खास त मैले के सोचेको थिएँ भने घरबाट होइन अब सामान प्याकिङ गर्थेँ लिएर होइन सबैको भिडियो गरौँला भन्ने प्लान गरिरहेको थिएँ होइन। बट त्यही त अनि बेबीसँग ट्राभल गर्न अलिकति गाह्रो हुँदो रहेछ, त्यही भएर अलिकति सुरुबाटै होइन प्याकिङ गर्न पाइएन। बट I hope म तपाईँलाई डिटेलमा भनिहाल्छु होइन। जो सामान प्याकिङ गरी हामी चाहिँ घरबाट चाहिँ बिहानैबाट होइन अब सरी के भन्छ 3 बजीतिर निस्किने प्लान गरेको थियो। बट अब बच्चा भइसकेको छैन सबै, अब बच्चाको सामानदेखि अब लाउनुदेखि लिएर सबै गर्दा गर्दा होइन यस्तो थाकेछ कि कसम 3 दिन भयो होइन, 3 दिन भइसक्यो सुत्दै नसकेको है।
ढिलो भयो।
अब म चाहिँ भने आज 10 तारिक भइहाल्यो होइन, मेरो काम चाहिँ 8 तारिकसम्म थियो। अनि मेरो काम 8 तारिक अनि 9 तारिकमा चाहिँ अब सुन्ता बहिनीको बर्थडे थियो। अनि लास्टमा भेटघाट गरौँ होइन भनेर त्यसमै बिजी भइहाल्यो। त्यो दिन पनि खासै अब निन्द्रा पुग्यो र त्यही नै भयो। र सामानहरू चाहिँ जस हामीले चाहिँ सामान चाहिँ होइन जस 9 तारिक चाहिँ होइन, हिजो अस्ति 9 तारिक चाहिँ सिधै नारिता कुकुमा पठाउने प्लान गरेको थियो होइन। अनि बोलाउनु बोलाएको, तर यामासाको मान्छेले चाहिँ अब के भन्छ टाइममा पुग्न सकेन भने हाम्रो जिम्मेवार हुँदैन भनेर भन्यो होइन। ठिक छ भने अनि त्यहाँबाट त्यसलाई क्यान्सल गरेँ। अनि त्यहाँबाट हामीले चाहिँ होइन अब नेक्स्ट के छ त नि, यत्रो बच्चासँग सामान लिएर जान त सकिँदैन नि त। अनि त्यही भएर अनि नेक्स्ट उपाय चाहिँ के गर्ने त नि भन्दाखेरि हामीले चाहिँ दिदीको घर पठाऊँ भन्ने प्लान गरेँ होइन। र त्यही भएर अनि सबिना दिदीको घर सामान पठाएँ। र अहिले चाहिँ हामी ट्रेनमा चढिरह्यो होइन, सामानहरू यताउति जिम्मे गरेर छोरी र बुढी पनि यहीँ छ होइन, मजाले हेरिरहेछ। र हाम्रो अहिले ठ्याक्कै कति बज्यो टाइम, कति
7:30।
एक्चुअल टाइम हेरौँ न।
ल
यो चाहिँ एक्चुअल टाइम चाहिँ 8 बज्न लागिसकेको छ होइन, र टाइम लाग्छ होला।
ढिलो भयो।
र सबिना दिदीको काम चाहिँ 9 बज्छ भनेको छ होइन। त्यो फर्केर आउने भन्दा पनि कामबाट आउनुभन्दा पनि ऊ सर दिदी चाहिँ आइपुग्छ होला, हामी जाने ढिलो आइपुग्छ जस्तो लाग्यो मलाई। अब होइन टक्क लाएर ल्याएको बेन्टहरू खानु होला, दिनमा भएको त बिहिबार त जानुहुन्थ्यो होइन। अहिले चाहिँ यस्तो नाइट भ्यू यस्तो छ नि अँध्यारै, केही पनि देख्न पाएको छैन। सो भिडियोलाई अन्तिमसम्म हेरेर भिडियोलाई चाहिँ हेर्दै गर्नु होला होइन। यस्तै यस्तै भिडियोहरू फेरि लिएर आउनेछु,
अब नेपालको भिडियोहरू आउँदैछ।
फेरि अझै नेपालको भिडियोहरू पनि लिएर आउँछु। सायद यो भिडियोलाई चाहिँ मैले सर्ट बनाउँछु होला, सायद मेबी टोकियोसम्मको पनि बनाउँछु होला। हाम्रो बाबुको चाहिँ नि सिन्कान्सेन चढेको फर्स्ट बाबु चाना निचिका चान हाजिमेते नो सिन्कान्सेन नोरिया दो देसु का?
फर्स्ट एक्सपिरियन्स।
सिन्कान्सेन चढे कस्तो भएछ तिमीलाई? केही भन्नु मन छ? एनी एक्सप्रेसन कस्तो फिल भएको छ तिमीलाई?
उरेसिकात्ता भन्यो।
उरेसिकात्ता, उरेसिकात्ता, उरेसिनो। ओमियागे आगेमासु। बाबुको ओमियागे है, फर्स्ट डे सिन्कान्सेन चढेको ल खाऊ, यही हो प्रेजेन्ट। गमक्क पऱ्यो हेरेछ त, गमक्क पऱ्यो हेरेछ त बाबु, खुसी छैन, खुसी कुन होइन।
अब बच्चासँग ट्राभल गरेर चाहिँ त्यही त नि होइन, टक्क लाएर सामान जोड्दाखेरि चाहिँ गाह्रो हुन्छ। फेरि यो सिन्कान्सेनमा होइन, अब बच्चालाई अब गुसु फेर्न पऱ्यो भने होइन, डाइपर चेन्ज गर्न पऱ्यो भने डाइपर चेन्ज गर्ने ठाउँ पनि रहेछ होइन। अनि यदि अब दुध हाल्यो भने अब दुध अनि अब पानी ल्या के भन्छ हल्का धोएर चिसो बनाउनु पऱ्यो नि त। अनि त्यसको ठाउँ पनि रहेछ। अहिले फेरि म तपाईँहरूलाई त्यो भिडियो पनि देखाउँछु है त आफै गएर। जे होस् बेन्डी चाहिँ बेन्डी भयो। तिमीलाई चाहिँ कस्तो लागिरहेको छ यो सिट सिन्कान्सेनको सिट दुध खुवाउनुको लागि? अनकम्फर्टेबल फिल भयो भन्थ्यो नि त।
अलिकति अप्ठ्यारो अप्ठ्यारै
अनि त्यो अलिकति पर नमिल्ने होइन, बच्चासँग लिएर चाहिँ किनकि यहाँ सिट पनि छ नि त अगाडि, त्यही भएर त्यही नै हो। अहिले फेरि म उता गएर देखाउँछु है त भिडियो। म र बाबु चाहिँ हामी टक्क लाएर अराउन्ड बाइक होइन, बाबु चाहिँ अगाडि मऱ्यो होइन, त्यही भएर हामी चाहिँ यसो घुम्न आएको टक्क लाएर। हामी चाहिँ यहाँ छौँ होइन, बिच नेपालमा टोइलेट सोइलेट हुने ठाउँमा छौँ होइन। तर के रहेछ बाबु? तर्सियो के रहेछ? के रहेछ सानो? ए अब भर्खरै चाहिँ हामी सिन्कान्सेनबाट झरियो होइन। अब चाहिँ हामी नेक्स्ट ट्रेन लिएर के भन्छ यहाँबाट जस 2-3 स्टेसन होइन, अर्को केक्यु लाइन लिएर होइन फेरि हामी अर्को ट्रेन चेन्ज गर्नेछौँ। र अहिले रातिको चाहिँ कति बज्यो? कति बज्यो अहिले? 10 बजिसकेको छ नि। घडी अनि फुर्सद पनि छैन होइन। यत्रो झोला यति पछाडि छ, सामान यति छ, भिडियो खिच्न त मन लाग्यो होइन, तर खिच्ने मेसै मिलेको छैन क्या। त्यही पनि मेमोरी हुन्छ नि त, आफूले सकेसम्मको खिचेर तपाईँलाई देखाउने छु। र always in this side. Okay, स्टेसनको नजारा चाहिँ यस्तो छ होइन, सिनागावा स्टेसन जस्तै छ। हामी चाहिँ अनि टक्कै हानेदा लाइनमा जाने होइन, तर हामी हानेदाको लाइन स्टेसन बसिरहेको छौँ। र पारिपट्टि चाहिँ दामी साकुराको पोस्टर टाँसेको रहेछ होइन। त्यो बिचमा ट्रेन पनि आइहाल्यो होइन। अब तिमीलाई रातो ट्रेन कस्तो लाग्यो? रातो ट्रेन कहाँ देखाइदियो नि, ओसाकामा गएको छ रातो ट्रेन। सानो ए टोकियो आयो बाबु। रातिको 10:30 भइसकेको छ होइन। हामी तिनजना चाहिँ पुरा टक टक गल्लीमा होइन, सर तिनजना होइन हिँडिरहेको छौँ होइन। कतिखेर पुगिन्छ अझै थाहै छैन। जे होस् पर्सनल सानो सानो राम्रो राम्रो घर रहेछ होइन।
पर्सनल घर रहेछ है,
राति छ त्यहाँ राम्रोसँग देखिएको छैन होला। त्यही नै हो। अब हल्का अलिकति होइन आफू एक्लै ट्राभल गरे जस्तो त कहाँ हुन्छ नि, कम्प्रोमाइज त गर्नै पऱ्यो होइन। त्यही पनि हरेक ट्राभललाई आफ्नो स्टेपलाई चाहिँ एउटा मेमोरियल बनाएर हिँड्नु नै बेस्ट हो होइन। अब यस्तो भयो उस्तो भयो भनेर भन्न लाग्यो भने त झन् प्याक्स हुन्छ नि त। सो त्यो कुरा छँदैछ। अहिले चाहिँ अनि म म्याप हेर्नुपर्छ होइन, फेरि भिडियो पनि हल्का दिनै पऱ्यो होइन। गाह्रो छ जिन्दगी, गाह्रो छ। र फाइनल्ली हामी आइपुगेका छौँ बिल्डिङको नजिक होइन। हामी चाहिँ केही पनि भनेको छैन होइन, तल आइपुग्यो भनेर बाबु चाहिँ सुतिसकेँ र म पनि बल्ल तल बल्ल तल एकदम हामी टायर्ड भइसकेको छ। ऊ उठ्यो जानु दिदी र भेनालाई धेरै पछि भेट्नेवाला आउँछ, एकदम खुसीको माहौल छ। So keep watching the video. दिदी र भेनालाई पनि फेरि कति पछि भेट्ने वालामा छ होइन। सो एक्साइटमेन्ट होइन, तर केही पनि ल्याइएन कि अब कोसेली सोसेली के भन्ने। 10:30 कति त भइसक्यो, अब के लिएर आउने किनेर न चाहनु। बाबुले फर्स्ट टाइम भेट्ने नि फुपूलाई है, एक्साइटमेन्ट हो। टाढा डुल्दै फिर्दै आइपुग्यौँ हामी।
बाबा झरे पनि 20-30 मिनट भइसक्यो।
बाटो यहाँ खोज्दै आउनु परेन। हामी अब भित्र छिर्न जाँदैछौँ है त। को रहेछ? को रहेछ?
मेरो लाएर त्यस्तो गर्ने।
को रहेछ बाबु? ओहो, क्युट देखेछ त बाबुलाई त, क्युट देखेछ त।
कतिलाई उज्यालो देखेछ।
पाइहाल्यो नि, ओमियागे पाइहाल्यो नि। र खाना पनि रेडी भइसकेको छ हाम्रो होइन, टक्क लाएर स्ट्यान्डर्ड भत्तेरको जस्तो होइन, खोपा खोपामा भेनाले त्यहाँबाट सर्भ गर्दै हुनुहुन्छ हामीलाई होइन। टक्क लाएर अब खानुपर्छ। रातिको 12 बज्न लागिसकेको छ। बिहानको खाना रेडी भइसकेको छ। जनताहरू होइन भर्खर उठेर
यता सानो मेरो मान्छेहरू
टाइड अप थाकी थाकी पनि मेहनत गरिरहेको छ होइन। के र खायौँ है त हामीले हाम्रो आजको बिहानको खाना।
खाएर।
ओके र गुड मर्निङ नेक्स्ट डे। हामी चाहिँ होइन टक्क बाहिर निस्केको वाकको लागि होइन। र अगाडिको नजारा चाहिँ यस्तो छ, टक्क लाएर बिच टाइपको होइन। र दुईजना सबिना दिदी अनि कान्छी अनि छोरी चाहिँ अनि निदाइसकेको छ होइन, एकदम मङ्की टोपी लगाएर होइन, मस्त चिल पारामा। र टक्क लगाएर आज चाहिँ सर एक राउन्ड हानिन्छ होला होइन। यताउति एकदम ठुलो पार्क छ होइन। र यताउति फ्रेस भइसकेपछि फेरि उता हल्का सामान किन्न जाने प्लान छ होइन। र हुन त अहिले बल्ल फेब्रुअरीको महिना छ होइन। लगभग लगभग साकुरा जाने फुल फुलेको के हो यो? साकुराको फुल त होइन नि, येल्लो कलरको साकुरा चाहिँ फुलिसकेको रहेछ होइन।
येल्लो कलर
सायद हामी चाहिँ अब नेपालबाट फर्किने बेलामा चाहिँ फेरि आउँछ होइन।
येल्लो
त्यो बेला चाहिँ यो एरिया चाहिँ पुरै साकुरा फुल्छ भनेको छ दिदीले होइन। सो म फेरि त्यो बेला भिडियो खिच्नेछु होइन।
होला।
त्यो बेलासम्मलाई वेट गर्नु होला। So it's will be really really interesting video होइन। I hope त्यो बेला फेरि म तपाईँहरूलाई सब यहाँ फुलेको साकुराको बारेमा देखाउनेछु। के के यहाँ मान्छेहरू चाहिँ
यहाँ के अरे यहाँको राम्रो चाहिँ टोइलेटहरू जताततै टोइलेटहरू यताउति जान पऱ्यो भने चाहिँ राम्रो, बच्चाहरू खेल्नको लागि यताउता बच्चा लिएर भयो भने चाहिँ यो चाहिँ एकदम बेस्ट ठाउँ
ए हो र हो त नि, हो त नेपालमा चाहिँ होइन अब यो दोकानमा गएर होइन अब चिया खान्छु भनेर टोइलेटमा गयो भने त त्यो चिया खाएर टोइलेटमा गएर गनाएर त्यो खाएको जे उल्टी हानेर आउँछ नि त।
टोइलेट
यहाँ चाहिँ होइन एकदम बेन्डी भएर सब होइन एकदम सुविधा भएर सबैजना आउँछ होइन।
राम्रो।
हेर्नु मान्छेहरू कति धेरै छ होइन।
अहिले सबले युज गरे पनि राम्रो क्या, क्या यहाँ सबले खेल्ने
त नि सबैले युज गरे पनि सफा होइन। सो मेरो अगाडि के छ भन्ने कुरा तपाईँलाई म देखाउँदैछु होइन।
हामी यस्तो हेर्नलाई भएको यस्तै हुँदो रहेछ क्या।
पानीको एडभेन्चर अब यहीँ देखाउँदैछु होइन। सो मैले एकदम
यसरी नै हिँड्ने, यसरी चढ्ने, खोला चढ्ने, रुख रुखमा चढ्ने
बच्चाहरूको लागि चाहिँ एकदम रमाइलो रहेछ होइन। के भन्छ त्यो अहिले इन्डियामा एकदम फेमस है के भन्छ के अरे रोडिजवाला के
दामी दामी खतरा खेलाडी
खतरो के खेलाडीवाला के होइन। पुरा यस्तो पानीमा बच्चाहरूलाई गराउँदो रहेछ होइन, रमाइलो रहेछ जे होस् है त।
भने होला।
एक दिन साँच्चै बच्चा लिएर हेऱ्यो भने त एक दिनभरि यही पार्कमा डुल्दा डुल्दै अब समय जान्छ होला कि सबै हेऱ्यो भने त है। है पनि होइन टक्क लाएर यसरी निकाल्ने ठाउँ पनि होइन क्या सुविधाजनक छ कि यसरी बनाइदिएको छ होइन। जे कुरा पनि एकदम सोचेर बनाउने के। फुलिसकेको एउटा साकुरा रहेको बुट रहेछ। मलाई चाहिँ यो चाहिँ फर्स्ट टाइम देखेको होइन, म नजिकैबाट लडेर देखाउँदैछु होइन। क्या दामी के लाली गुराँसको भाइ बस्दो के।
लानु
क्युटी पाई
त्यस्तो कम्फर्टेबल त लागेन मलाई त। अँ हुन्न कम्फर्टेबल। कान्छीले पनि त्यस्तै किनेको, यिनीहरू पनि राम्रो छ। कान्छीको त तलको सानो छ होला। 10 क्यारेट हो क्या अरे खुइलिन्न हो। यो नि राम्रो रहेछ, यो नि 18 केको रहेछ यो।
18 क्यारेटको यिनीहरू चाहिँ सुन 10 क्यारेट छिरेको चाहिँ कान्छीले कुन रोज्यो अरे, यसमा र यसमा र यसमा कुन लिने भनिरहेको थिएन र यो चाहिँ राम्रो जस्तो लाग्यो, त्यो कान्छीले चाहिँ लिन्छ भनेको छ।
अँ अँ
र मैले पनि टप लिइदिउँ भनेर होइन, मलाई चाहिँ यो कताको यो ब्राउन कलरको मन पऱ्यो होइन। यो पनि अनवासेबल होइन, गोर्दो कोटिङको रहेछ, यही लिइदिनु पऱ्यो होइन। बाबुले के लिइदिने हो त नि? तिमीले के लिन्छौ? तिमीले के लिन्छौ?
これと、
はい、それと、はい、一番右側の上。
はい、それとこれ。
右側。
ありがとうございます。सहा सहा दामी देखेछ।
ल हेर्नु, हाम्रो YouTuber भाइले हाम्रो पसलबाट सुन किन्नु भएको छ।
10K। यस्तै छ।
तिल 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 टके। ल उहाँ पनि हाम्रो कस्टमर।
तिल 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 टक। ओके, दुईजना बुढाबुढीले टक्क टप किन्यो होइन। यहाँ नजिकै चाहिँ एउटा सिजोखान होइन, टक्क लाएर सिनागावा सिजोखान रहेछ होइन। टक्क हामी चाहिँ भित्र चाहिँ आज छिडिँदैन होइन, सर नजरा एक नजरा होइन। फर्केर आउने बेला चाहिँ छिर्ने प्लान चाहिँ गरेका छौँ होइन, किनभने आज चाहिँ हामी फेरि अर्को ठाउँमा पनि जानु छ होइन। सानो सानो
के हेर्नु
आ सानो कतैले चाहिँ आज चाहिँ। र हामी चाहिँ होइन टक्क लाएर यो के अरेमा आएका छौँ होइन। सर एक राउन्ड हान्ने प्लान गरेका छौँ र छक्क छिर्ने बित्तिकै टक्क लाएर यस्तो गाडीमा चाहिँ बेचनाको स्टल रहेछ होइन। र म चाहिँ होइन यिनीहरूको पछि पछि होइन फलो गर्दै जान्छु। र जाने बित्तिकै चाहिँ एउटा यहाँ पिजन
गजब बेइज्जती है।
पेङ्गुइन रहेछ क्या। पिजन भने चाहिँ पिजन र पेङ्गुइन एउटा एउटा यस्तो छ नि त, ठाडो भयो भने त्यो यो खोला बगेर सरेर आएको छ नि त। मलाई चाहिँ कस्तो नेपालको भाइब्स आयो कि अब यस्तो हो कि अब के भन्छ नि, अब हाम्रो यता घरतिर गाउँघरतिर टक्क ल टक्क लाएर माछा मार्ने मेरो फिडब्याक, मेमोरी फिडब्याक आइसक्यो। खोला देख्ने बित्तिकै मलाई फेरि माछाको याद आइहाल्छ कि फेरि सर होइन। एकदम इन्ट्रेस्टिङ भइरहेको छु म होइन एकदम। यो मुरी खोला हो कि, यो मुरी खोला हो होइन। टक्क लाएर मुरी खोलामा सर लाएर यसरी गरेर हामी पौडिन्थ्यो नि त। म मुरी खोलामा छु अहिले, हाम्रो गाउँको खोलाको नाम होइन मुरी खोला हो। टक्क लाएर हामी त्यहाँ गएर माछा मार्ने पौडिने गर्थ्यौँ होइन। र यिनीहरू चाहिँ रेस्ट गरिराखेको छ होइन। र सानो पनि अब बाबा सानोमा पौडी खेलेको, माछा मारेको, कपडा धोएको, नुहाएको सबै गरेको खोलामा लगेर डुबाइदिन्छ है। हुन्छ, डुबाइदिन्छ चुर्लुममा। ओके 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 ओके।
यो त खरे गरे
खोला हजुर यसरी सर झर्ना झरे जस्तोको फिल होइन, गाँजै गाँज उठेको। वाउ, यो गाँस देख्न नपाएको नि कसम वर्षौँ भइसकेको थियो होला कान्छी। त्यसरी झरेर गाँस देख्न नपाएको नि कति वर्ष भइसकेको थियो कि अब देख्न त अब सिधै गर्ने देख्न पाइन्छ होइन। र हाम्रो यहाँ एउटा बाजेले चाहिँ पुरा दामी तरिकाले होइन बार हाल्नुभएको छ होइन, क्या मिठो एकदम डेकोरेसन गरेर बाँस पनि यहाँ लिएर आउनुभएको छ होइन।
आज त सिजन होइन नि फेरि खोलाहरूको। छुट्टा छुट्टाको बाँस है।
ओके, अब चाहिँ हामी बाबुलाई हल्का ट्राउजर किन्न आएको होइन। बेलुकाको 5 बजिसकेको छ। हाम्रो गन्तव्य भनेको चाहिँ अब जाने म्याक खान जाने होइन। र हामी चाहिँ होइन अब टक्क लाएर म्याकमा अर्डर गर्दा होइन सबिनाले गरिरहेको छ। भेनाले चाहिँ होइन टक्क लाएर अब के अरे लिएर आउनुहुन्छ। हामी चाहिँ बिस्तारै हिँड्दै गर्ने होइन, मुची खाने गरी घर घर खाने गरी, किनभने अब सामानहरू रेडी गरेको छैन नि त, त्यही भएर यताउति गर्नको लागि टाइम लाग्छ जस्तो लाग्यो। त्यही भएर अब चाहिँ हामी सर यहाँबाट अगाडि सर बढ्ने। र बेलुकाको मौसम छ होइन, एकदम चन्द्रमा पनि देखेको छ, गुड वेदर भइरहेको छ होइन। टुई टुई हिँडिरहेको छ। म पनि यहाँ जाडोले अति नै भएर पुरा टोपी लाएर होइन हिँडिरहेको छु। यहाँ पनि टक्क सब रुखहरू काट्दो रहेछ क्या।
बाबालाई पनि भोक लाग्यो। म त अलिक।
र हामी चाहिँ उठेको अब जाने मै के हो बोकाको खाइरु पापा न बोकाको नानीちゃん今日紹介してあげるで。
食べ物じゃないよ、それ。食べ物じゃない。こっちが食べ物。こっちが食べ物。どうぞ。うわ、すごい。もう行くで、そろそろ。なあ、帰るよ、パパの母国。ててー。पनि रेडी भइसकेका छौँ होइन। कान्छु पनि बाबुलाई दुध बनाउँदैछ र एकछिनपछि हिँड्ने प्लान गरेको छौँ है त। कति बज्यो? 4 बजेर 40 मिनट भयो बिहानको होइन। जस 5 बजे निस्किने भनेको टाइममै निस्किन्छ मलाई होइन। ए ओहो, फुकोकाको मक्खै। おはようございます。म के हो, आज चाहिँ लास्ट है बाबुको जापानमा। चाइगो।
नेपाल जाने।
बाई बाई फुपूलाई, बाई बाई गर्दै फुपू र भेनालाई। चाहिँ रेडी भइसकेको छ, अब चाहिँ हामी निस्किनलाई तर्खर है त।
घरको जिन्दगी
ल धन्यवाद छ।
うん。
छिटो जाऊ।
के छ,
यो टाइट गरेर।
यत्रो सामान बोकेर जान सकिन्छ कि सकिन्न है त। अहिलेको किमोची भने दोकी दोकी भएको छ है। भेनाले हामीलाई यहाँ छोड्न जान आउनु भएको छैन। अहिले चाहिँ बज्यो। सो फाइनली हामी चाहिँ स्टेसनमा आइपुगेको छौँ र एकछिन चाहिँ ब्रेक होइन, अलिकति चिराएको छ। कान्छी पनि रेस्ट गरिरहेको छ। सानो सानोलाई पनि दोकी दोकी किमोची खाना न।
हामीसँगै कुदेको नि बाबु त।
र भेना चाहिँ त्यहाँ हुनुहुन्छ होइन। र ट्रेन आएपछि फेरि चढ्ने हो। ट्रेन चाहिँ यहाँबाट सिधै जाँदो रहेछ होइन। र फाइनली हामी चाहिँ झरिसक्यौँ यहाँ होइन। कति बज्यो? 7 बजेर 10 मिनट भइसक्यो। र अब चाहिँ हामी टक्क लाएर यहाँबाट लिफ्टबाट माथि चढ्न जाँदैछौँ होइन। र त्यही नै हो आजको ब्लगमा चाहिँ हामी यति नै देखाउनेछौँ होइन। किन नेक्स्ट ब्लग चाहिँ अब एयरपोर्टबाट होइन, माथि एयरपोर्टबाट चेकिङ गर्ने प्रोसेसको ब्लग चाहिँ सबै एकै ठाउँमा देखायो भने ग्याजेम्याजे हुन्छ नि त। So thank you so much for watching my video till last. So see in the next vlog. Stay tuned. See you. Bye bye. Bye गर्दै कान्छी। बाई बाई भेना। भेनाले चाहिँ हामीले यहाँ चढ्न आउन थियो। Bye bye. Thank you so much.